हेलो एभ्रिवान, आजको हाम्रो ग्रामर लेसन फेरि मेन भर्ब र एक्जुलरी भर्बको छ। हामीले आज सिक्न खोजेको कुरा के हो भने चाहिँ जस्तै do, does, did चाहिँ एक्जुलरी भर्ब पनि हुन्छ, मेन भर्ब पनि हुन्छ भन्ने हो हैन। अब त्योभन्दा पहिला चाहिँ हामीले एउटा भर्बको प्र्याक्टिस गरौँ, जस्तै speak, spoke, spoken, speaking, speaks, पाँचवटा फर्म हुन्छ। यो पाँचवटा फर्ममा जहिले पनि भर्ब वानको एक्जुलरी भर्ब चाहिँ के हो? डु हो हैन। अनि भर्ब वान र भर्ब फाइभ त हामीले सिम्पल प्रेजेन्टमा युज हुन्छ, त्यो त हामीले लेसन 6 मा क्लियरली एक्सप्लेन गरेको छ, त्यसको बारेमा एकचोटि हेर्नुभयो भने सजिलै बुझ्नुहुन्छ। अब भर्ब फाइभ स्पिक्सको एक्जुलरी भर्ब चाहिँ के हो? डज हो। अनि त्यसको बेस भर्ब भनेको चाहिँ सुरुको भर्ब चाहिँ स्पिक नै हो हैन। जस्तै भर्ब टू स्पोक हो, स्पोकको एक्जुलरी भर्ब चाहिँ डिड हो, अनि त्यसको बेस भर्ब चाहिँ स्पिक हो हैन। स्पिक भनेको do plus speak, speaks भनेको चाहिँ does plus speak, spoke verb two, did plus speak. हामीले धेरैचोटि गर्यौँ हैन। अब भर्ब थ्रीको र भर्ब फोरको एक्जुलरी भर्ब के हो त? जस्तै स्पोकन भर्ब थ्री हो, यसको अगाडि प्रेजेन्ट पर्फेक्ट हो भने यसको एक्जुलरी भर्ब चाहिँ have, has plus verb three हुन्छ। पास्ट पर्फेक्ट हो भने had plus verb three, future perfect हो भने will have plus verb three हैन। हामीले धेरैचोटि गर्यौँ। अब फेरि स्पिकिङ 4 नम्बरको भर्बको एक्जुलरी भर्ब के हो त? प्रेजेन्ट कन्टिन्युज हो भने चाहिँ am is are plus verb four, past continuous हो भने वाज वेयर प्लस भर्ब फोर, अनि फ्युचर कन्टिन्युज हो भने will be plus verb four हैन। हामीले यसरी जान्नु पर्यो। अब हामीले यहाँ बुझ्न खोजेको कुरा के हो भने चाहिँ जस्तै यो डु र यो डु एउटै होइन नि, यो चाहिँ यो स्पिकको भर्ब वानको एक्जुलरी भर्ब भयो, यो चाहिँ मेन भर्ब भयो। अब यो डज र यो डज एउटै होइन, यो चाहिँ स्पिक्स भर्ब फाइभको एक्जुलरी भर्ब, यो चाहिँ के भयो? मेन भर्ब भयो। अब यो डिड र यो डिड एउटै होइन नि, यो डिड चाहिँ स्पोक भर्ब टूको एक्जुलरी भर्ब did हो, यो चाहिँ मेन भर्ब हो हैन। अब हामीले फेरि के जान्नु पर्यो? यो पनि भर्ब वान, यो पनि भर्ब वान हैन। Spoke verb two, did verb two, spoken verb three, done verb three, speaking verb four, doing verb four, speaks verb five, does verb five, यसरी जान्नु पर्यो हैन। अब हेर्नु है त फेरि, जस्तै स्पिकको एक्जुलरी भर्ब do हुन्छ भने यो पनि भर्ब वान हो नि त, यसको पनि एक्जुलरी भर्ब के हुन्छ? डु नै हुन्छ। Do verb one, speak verb one, यसको एक्जुलरी भर्ब do, यसको पनि एक्जुलरी भर्ब do हैन। जस्तै यसको बेस भर्ब सुरुको चाहिँ के भयो? स्पिक नै भयो, यसको पनि बेस भर्ब सुरुको चाहिँ के भयो? डु नै भयो। त्यसैले जसरी यो भएको छ त्यसरी नै यो भएको छ, यो चाहिँ हामीले जान्नु पर्यो हैन। डु भनेको के हो? Do plus do हो। जसरी स्पिक भनेको के हो? Do plus speak हो, यो चाहिँ जान्नु पर्यो। अब हामीले भर्ब फाइभ हैन, स्पिक्स, स्पिक्स भनेको भर्ब फाइभ हो, डज भनेको नि भर्ब फाइभ हो। स्पिक्सको एक्जुलरी भर्ब के हो? डज हो, भर्ब फाइभ भएको भएर डजको पनि एक्जुलरी भर्ब के हो? डज हो, किनभने verb five, verb five, auxiliary verb, auxiliary verb. अनि स्पिक भनेको चाहिँ बेस भर्ब भयो, अनि डु भनेको फेरि यो बेस भर्ब भयो, यो चाहिँ हामीले जान्नु पर्यो। फेरि अर्को हेर्नु है त, जस्तै did, spoke भनेको भर्ब टू, यसको एक्जुलरी भर्ब चाहिँ डिड हो। त्यसै गरी डिड भनेको पनि भर्ब टू हो, यसको पनि एक्जुलरी भर्ब did नै भयो। अनि स्पिक चाहिँ बेस भर्ब, अनि डु चाहिँ फेरि के भयो? बेस भर्ब भयो। अब फेरि हामीले के बुझ्नु पर्यो? जसरी यो भएको छ त्यसरी नै डज भनेको डज प्लस do भएको छ, यो जान्नु पर्यो। अब जसरी यो भएको छ त्यसरी नै डिड भनेको चाहिँ did plus do हो, यो चाहिँ जान्नु पर्यो। अब यो जान्नुको उद्देश्य के हो भने चाहिँ do, did, does main verb भएको बेलामा यसलाई पनि नेगेटिभ, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ, नेगेटिभ बनाउनुको लागि त हो। अब एक्जाम्पल हेरौँ, जस्तै you speak English well हैन, तिमी राम्रोसँग इङ्ग्लिस बोल्छौ। यहाँ चाहिँ के छ? स्पिक भनेको भर्ब वान हो, यसको एक्जुलरी भर्ब चाहिँ के हो? डु हो नि त हैन। अब यो स्पिकको डु भयो। अब हामीले नट थप्नु पर्यो, you do not, यसलाई नट थप्यो अनि त्यसपछि बेस भर्ब चाहिँ स्पिक हैन। You do not speak English well, you speak English well, तिमी राम्रोसँग इङ्ग्लिस बोल्छौ। You do not speak English well, तिमी राम्रोसँग इङ्ग्लिस बोल्दैनौ। अब यो डु नटलाई हामीले डन्ट भनेर कन्ट्र्याक्टिभ फर्ममा लेख्दा पनि हुन्छ हैन। अब चाहिँ do main verb भएको है त, जस्तै यो पनि भर्ब वान हो। जस्तो example, you do your hair every day हो नि, यहाँनिर चाहिँ अलिकति बुझ्नु पर्यो। Do your hair भनेको चाहिँ कपाल कोर्नु भनेको है, यो डु चाहिँ यहाँ मेन भर्ब है। अब यसलाई नेगेटिभ बनाउँदा के चाहियो त? डु भनेको त भर्ब वान हो, यसको एक्जुलरी भर्ब के हो? यहाँ जान परेन। डु भनेको के हो? Do plus do. अब यसलाई हामीले नट थप्दाखेरिमा यसलाई नट थप्ने होइन नि, यो एक्जुलरी भर्बलाई नट थप्नु पर्यो। जस्तो you do not, हामीले यसलाई नट थप्यौँ है, you do not अनि त्यसपछि बेस भर्ब लेख्न पर्यो नि त। यो होइन नि, यो बेस भर्ब होइन, you Do not do your hair every day. अब यसलाई do नटलाई don't भनिनु भयो। You do your hair every day, तिमी प्रत्येक दिन कपाल कोर्छौ। You do not do your hair every day, हैन, तिमी प्रत्येक दिन कपाल कोर्दैनौ। डु नटलाई हामीले कन्ट्र्याक्टिभ फर्ममा डन्ट भनेर you don't do your hair every day भन्दा पनि हुन्छ है, यसरी बुझ्नु पर्यो। अब अर्को इक्जाम्पल हेर्नु त फेरि, he speaks English well, ऊ राम्रोसँग इङ्ग्लिस बोल्छ। अब स्पिक्स कति नम्बरको भर्ब छ? 5 नम्बरको। यसको एक्जुलरी भर्ब के हो? डज हो, हैन। जस्तै अब हामीले डजलाई नट थप्नु पर्यो नेगेटिभ बनाउँदा, हैन। He does not, यसलाई डजलाई नट थप्यो, अब यो लेख्नु पर्यो, यता आउने होइन, यतै हो, हैन। He does not speak English well, ऊ राम्रोसँग अङ्ग्रेजी भाषा बोल्दैन। त्यसरी नै डज भनेको त भर्ब 5 हो, जसरी स्पिक्स भर्ब 5 हो, डज पनि भर्ब 5 हो। अब यसको एक्जुलरी भर्ब के भयो त? हामी यहाँ जानु पर्यो। डजको एक्जुलरी भर्ब डजै हुन्छ, यो मेन भर्ब, यो एक्जुलरी भर्ब, यो चाहिँ बेस भर्ब। अब नट थप्दा हामीले कहाँ थप्नु पर्यो? यहाँ थप्नु पर्यो, हैन। He does not, does नटलाई कन्ट्र्याक्टिभ फर्ममा डजन्ट भनिनुहुन्छ। He does not, अब के बाँकी रह्यो? यो do, do त लेख्नु पऱ्यो नि, हैन, बेस भर्ब त। He does not do his hair every day, हैन, उसले हरेक दिन उसको कपाल कोर्दैन। He does his hair every day, उसले हरेक दिन उसको कपाल कोर्छ। He does not do his hair every day, उसले हरेक दिन उसको कपाल कोर्दैन। यसरी हामीले do, does, डिडलाई चाहिँ मेन भर्बको रूपमा पनि युज गर्न जान्नु पर्यो। अर्को इक्जाम्पल हेर्नु त सिम्पल पास्टमा, he spoke English well, उसले राम्रोसँग इङ्ग्लिस बोल्यो। अब यहाँ 2 नम्बरको भर्ब स्पोक छ, यसको एक्जुलरी भर्ब के हो त? डिड हो नि, हैन, did plus speak. यहाँनिर स्पेस पनि पुगेन, अब यति चाहिँ बुझ्नु पनि पर्यो अब, हैन। He spoke English well negative बनाउँदा he did not speak English well, हैन, डिडलाई नट थप्ने अनि बेस भर्ब लेख्ने, हैन। He did not speak English well, उसले राम्रोसँग इङ्ग्लिस बोलेन। अब did main verb भएको सेन्टेन्स हेर्नु है त, जस्तै he did his hair well, उसले राम्रोसँग उसको कपाल कोर्यो। अब डिड भनेको के भयो? सिम्पल पास्ट भयो, यसको एक्जुलरी भर्ब त के भयो? डिड भयो नि त, यसलाई नट थप्नु पर्यो। मैले यहाँनिर लेखेको छु did not, हैन। हामीले यसलाई नेगेटिभ बनाउँदा के भन्नु पर्यो? He did not do his hair well, उसले उसको कपाल राम्रोसँग कोरेन। हामीले यसरी चाहिँ बुझ्नु पर्यो। अब हामीले do main verb भएको केही फ्रेज जानौँ है त। फ्रेज भनेको चाहिँ शब्दहरूको समूह, के वर्डहरूको ग्रुपलाई चाहिँ हामीले फ्रेज भन्छ। जस्तै do your hair भने तिम्रो कपाल कोर, यहाँ एउटा दुईटा तिनवटा शब्द छ नि, हैन, तिनवटा वर्ड छ, सबैलाई चाहिँ एकैचोटि भन्दाखेरि फ्रेज भन्नु पऱ्यो के, हैन। अब मिनिङ जानौँ है त। Do your hair तिम्रो कपाल कोर्नु भनेको हैन, तिम्रो कपाल कोर, यो चाहिँ डु चाहिँ के भयो? मेन भर्ब भयो। अर्को do homework, homework गर्नु, हैन। Do business व्यापार गर्नु, do favour साथ दिनु, हैन, सपोर्ट गर्नु भनेको त हो। Do research, do research भनेको अनुसन्धान गर्नु। Do dishes भाँडा धुनु, जस्तै हामीले खाएको पकाएको जुन किचनमा हुन्छ नि किचन वेस्ट, हैन, do dishes भाँडा धुनु। जस्तै do the best, हैन, सकेसम्म राम्रो गर्नु। Do laundry कपडा धुनु। यसरी चाहिँ हामीले do main verb भएको केही फ्रेजहरू चाहिँ जान्नु आवश्यक छ। अब हामीले do main verb भएको सेन्टेन्सेसहरूलाई नेगेटिभ, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभ पनि बनाउन जान्नु पर्यो, हैन। एउटा इक्जाम्पल गरौँ है, जस्तै Ritu does her laundry every Saturday, हैन, ऋतुले चाहिँ हरेक शनिबार उनको कपडा धुन्छिन्। अब यो डज त के भयो? मेन भर्ब भयो नि, 5 नम्बरको भर्ब हो, हैन। 5 नम्बरको भर्बको एक्जुलरी भर्ब के हो त? डज नै हो, हैन। डज भनेको डज प्लस do, do भनेको do plus do, does भनेको डज प्लस do, did भनेको did plus do. त्यो चाहिँ हामीले जान्नु पर्यो, हैन। अब हामीले त्यसलाई नेगेटिभ बनाउन जानु पर्यो, हैन। जस्तै डजको एक्जुलरी भर्ब त के हो? डज नै हो नि त। अब डजलाई चाहिँ हामीले नट राख्नु पर्यो, हैन। रितु डज not अनि बेस भर्ब चाहिँ do. Ritu does not do her laundry every Saturday, हैन। ऋतुले उनको कपडा हरेक शनिबार धुँदिनन्, हैन। अब क्वेसन गर्नु पर्यो, यस नो क्वेसन। यस नो क्वेसनमा चाहिँ डजको एक्जुलरी भर्ब के हो? डज नै हो, अनि डज अगाडि ल्याउनु पर्यो नि त, हैन। Does Ritu do her laundry every Saturday? के ऋतुले हरेक शनिबार उनको कपडा धुन्छिन्? अब आन्सर दिँदा पोजिटिभमा चाहिँ यस सी डज, ऋतुको प्रोनाउन सी हो, हैन, अनि डज भनेको चाहिँ एक्जुलरी भर्ब। अब नेगेटिभ रेस्पोन्स दिँदा के हुनु पर्यो? नो सी डज not, हैन। डज नटलाई फेरि कन्ट्र्याक्टिभ फर्ममा हामीले डजन्ट पनि भन्न पायौँ। अब इन्ट्रोगेटिभ नेगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभमा के भन्नु पर्यो?
एक्जुलरी भर्ब पनि भन्नु पर्यो, नट पनि भन्नु पर्यो, हैन। जस्तै does Ritu not do her laundry every Saturday, हैन, ऋतुले हरेक शनिबार उनको कपडा धुन्नन् र भनेको, हैन। अब यहाँ डज र नट चाहिँ छुट्टै छुट्टै छ, फेरि यसलाई कन्ट्र्याक्टिभ फर्ममा लेख्दा के भन्नु पर्यो? डजन्ट, हैन। Doesn't Ritu do her laundry every Saturday, हैन, ऋतुले हरेक शनिबार उनको कपडा धुन्नन् र। अब यो स्ट्रक्चर र यो स्ट्रक्चरको मिनिङ चाहिँ सेम हो। यहाँ चाहिँ डज र नटलाई छुट्टै छुट्टै लेखेको छ, तलपट्टि चाहिँ डज र नटको कन्ट्र्याक्टिभ फर्म लेखेको। यसरी चाहिँ हामीले जान्नु पर्यो। अब जस्तै you do your homework every day, तिमी सधैँ होमवर्क गर्छौ। अब हामीले डु चाहिँ मेन भर्ब भयो, यसको एक्जुलरी भर्ब के भयो त? Do plus do. अनि त्यसकै आधारमा हामीले यसरी बनाउन सकियो, हैन। He did his best, उसले सकेसम्म राम्रो गर्यो। डिड भनेको के हो? भर्ब टु हो, अनि यसको एक्जुलरी भर्ब त के हो? Did is equal to did plus do. यसरी हामीले do main verb भएको सेन्टेन्सलाई चाहिँ नेगेटिभ, इन्ट्रोगेटिभ र इन्ट्रोगेटिभ नेगेटिभमा जान्नु आवश्यक छ। अब हामीले do main भर्बलाई 10 स्ट्रक्चर, 10वटा स्ट्रक्चरमा पनि लेख्नु पर्यो, हैन। जस्तै do verb 1, did verb 2, done verb 3, doing verb 4, does verb 5। अब भर्ब 1 को एक्जुलरी भर्ब के भयो? डु, हैन, do plus do. अब भर्ब 2 को चाहिँ did, verb 5 को चाहिँ डज। भर्ब 3 मा के छ त? अरू भर्बको भर्ब 3 मा जे हुन्छ त्यही हुन्छ। जस्तै भर्ब 3 को अगाडि के हुन्छ? Have has plus verb 3 present perfect, had plus verb 3 past perfect, will have plus verb 3 future perfect, हैन। अब डुइङको अगाडि के हुन्छ? प्रेजेन्ट कन्टिन्यू छ भने am is are plus doing, past continuous छ भने was were plus doing, future continuous छ भने will be plus doing, हैन। अब हामीले do the best, सकेसम्म राम्रो गर भन्ने भर्बलाई 10 स्ट्रक्चरमा लेख्छौँ है त। जस्तो I do my best, हैन, भर्ब 1 छ, हैन, म सकेसम्म राम्रो गर्छु अथवा प्रयास गर्छु। सिम्पल पास्टमा I did my best, मैले सकेसम्म राम्रो गरेँ, हैन, भर्ब 2 छ। सिम्पल फ्युचरमा I will do my best, म सकेसम्म राम्रो गर्नेछु, सिम्पल फ्युचर। प्रेजेन्ट कन्टिन्युसमा I am doing my best, मैले सकेसम्म प्रयास गर्दैछु, हैन। पास्ट कन्टिन्युसमा I was doing my best, मैले सकेसम्म राम्रो गर्दै थिएँ। फ्युचर कन्टिन्युसमा I will be doing my best, म सकेसम्म राम्रो गर्दै हुनेछु। प्रेजेन्ट पर्फेक्टमा I have done my best, मैले सकेसम्म प्रयास गरेको छु अथवा राम्रो गरेको छु। पास्ट कन्टिन्युसमा I had done my best, मैले सकेसम्म राम्रो गरेको थिएँ, हैन, पास्ट पर्फेक्ट हो नि त, had plus verb 3। Future पर्फेक्टमा I will have done my best, म सकेसम्म राम्रो गरेको हुनेछु, हैन। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा I have been doing my best for a long time, मैले सकेसम्म धेरै लामो समयदेखि प्रयास गर्दैछु अथवा कोसिस गर्दैछु। यसरी चाहिँ हामीले 10 स्ट्रक्चरमा भन्न जान्नु पर्यो। Let's end up today's class. I will come again with a new grammar lessons.